जय मसीह साथीहरू, आज म तपाईँहरूको बिचमा केही कुरा बाँड्न चाहन्छु। परमेश्वरको नजरमा मानिसहरू एकदमै महत्त्वपूर्ण छन्। परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनु भयो। मानिसहरूको लागि उहाँ स्वर्ग छोडेर यो संसारमा आउनुभयो। परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुभयो अनि प्रेम गरेकै खातिर उहाँले अपमान, आरोप, निन्दा, पीडा, यद्यपि मृत्युसम्म उहाँले सहनुभयो। उहाँले सब मानिस जातिहरूको लागि यी कुरा गर्नुभयो, पापी मानिसहरूको लागि यी कुरा गर्नुभयो। उहाँले पापीहरूलाई प्रेम गर्नुभयो, उहाँले पापीहरूलाई घृणा गर्नु भएन, तर पापलाई घृणा गर्नुभयो। येशू पापीहरूदेखि लुक्नु भएन, तर पापीहरूको बिचमा जानुभयो, पापीहरूसँग खानुभयो, पापीहरूसँग बस्नुभयो, पापीहरूको लागि उहाँले प्रार्थना गर्नुभयो। साँच्चै नै हामी पनि ख्रिस्ट जस्तै हुन जरुरी छ, हामीले पनि ख्रिस्टले जस्तै गर्न जरुरी छ। आज हाम्रो संसारमा धेरैजना यस्ता मानिसहरू छन् जुन खराब बाटोमा हिँडिरहेका छन्। आज हाम्रा धेरै साथीभाइहरू खराब बाटोमा हिँडिरहेका छन्, बिग्रिरहेका छन्। आज हामीले उनीहरूलाई घृणा नगरौँ साथीहरू। आज साँच्चै नै उनीहरूलाई हाम्रो प्रेमको खाँचो छ, साँच्चै नै उनीहरूलाई हाम्रो प्रार्थनाको खाँचो छ, उनीहरूलाई हाम्रो साथको खाँचो छ। हामीहरू लुक्ने काम नगरौँ साथीहरू उनीहरूदेखि, तर हामीहरूलाई उनीहरूलाई भेट्ने काम गरौँ। उनीहरूलाई हाम्रो खाँचो छ। अनि साँच्चै नै हामी उनीहरूको बिचमा जाँदाखेरि हुनसक्छ तपाईँ र मलाई चाहिँ समस्या हुनसक्छ, तपाईँ र मलाई चाहिँ हानि हुनसक्छ साथीहरू। अनि साँच्चै नै आज धेरैजनाले भन्ने गर्छन् उनीहरूको बिचमा जानु हुँदैन, त्यहाँ गयो भने समस्या हुन्छ, तिमीहरू बिग्रिन्छौ, तिमीहरूले परिवर्तन गर्न सक्दैनौ। हो, हामीले परिवर्तन गर्न सक्दैनौँ। हाम्रो परिवर्तन गर्ने काम हाम्रो होइन। हाम्रो काम चाहिँ के हो? उनीहरूलाई प्रेम गर्ने, उनीहरूलाई साथ दिने, उनीहरूलाई प्रार्थना गर्ने, परिवर्तन गर्ने काम परमेश्वरको। मर्कुस 2:17 भन्छ, येशू चाहिँ धर्मीहरूको लागि होइन तर पापीहरूको लागि आउनुभयो। मत्ती 5:14 भन्छ, येशूले तिमीहरू संसारको ज्योति हो भन्नुभएको छ मत्ती 5:14। साँच्चै नै ज्योतिलाई चाहिँ पाथीले छोपेर राख्न मिल्दैन साथीहरू। अनि साँच्चै नै तपाईँ र म चाहिँ आज यो संसारमा जान जरुरी छ, संसारको मानिसहरूको बिचमा जानु जरुरी छ। आज यो संसारमा, संसारको अन्धकारमा हराइरहेका मानिसहरूको बिचमा जान जरुरी छ। आज ती मानिसहरूलाई तपाईँ र म भित्र भएको ज्योतिको खाँचो छ। आज यो संसारलाई येशूको खाँचो छ। आज साँच्चै नै तपाईँ र म भित्र भएको येशूलाई बोकेर यो संसार है, हाम्रो साथीहरू भाइको बिचमा, यो समाजमा आज तपाईँ र म चाहिँ जान जरुरी छ। आज यो संसारलाई तपाईँ र मैले चाहिँ तपाईँ मभित्र भएको प्रेमलाई बहाउन जरुरी छ। आज तपाईँ मेरो साथको खाँचो छ। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। आमेन।